छिरूवा बजार सानो सानो भए पनि सुन्दर छ। यहाँ एक्लै छु म। यहाँबाट यसरी छिरेर जानु पर्थ्यो अरे। यो बाटोलाई पछिल्लो चरणमा बन्द पनि गरिएको होला, किनभने कमै मात्रै मान्छे हिँड्छ। म यहाँ छिरिसकेँ। सो यो कारणले यो ठाउँको नाम छिरुवानी भनेर भनिएको रहेछ। छिरूवा चाहिँ यस कारणले भएछ। अनि छिरूवा छिरूवा भन्छौँ हामी यो तलको बजारलाई। तपाईँले अघिबाटै देखिसक्नु भएको छ बजार। यहाँहरूलाई स्वागत छ आजको न्यू भ्लगमा। म चाहिँ यता माथितिर उक्लेर भ्लग गर्दैछु। यो चाहिँ छिरुवाको सानो एउटा बजार हो। यता पारी इखाबु तर्ने पुल झोलुङ्गे, यताबाट भएर चाहिँ हामी माथि गाउँपालिका हुँदै ओलम्ची उँभो उँभो जान सकिन्छ। यस्तो भएर आएको हौँ। हेरौँ है त एकचोटि यहाँको सेरोफेरो। छिरूवा बजार सानो सानो भए पनि सुन्दर छ। उतापट्टि तमर खोला तल मुनिबाट बग्छ, अनि उता चाहिँ यस्तो हरियाली, ठुला ठुला चट्टानहरू है। यो छिरूवा चाहिँ विशेष छिरेर जानुपर्ने भएको कारणले यो ठाउँको नाम छिरूवा रहन गएको छ। त्यो कस्तो रहेछ त एकचोटि गएर हामी हेर्नेछौँ है त छिरुवालाई। ल म छिरुवानीतिर जाँदैछु। छिरुवानी यो बाटो चाहिँ अहिले त्यति प्रयोगमा आइरहेको छैन, अँध्यारो छ। यहाँ एक्लै छु म। यहाँबाट यसरी छिरेर जानु पर्थ्यो अरे। यो बाटोलाई पछिल्लो चरणमा बन्द पनि गरिएको होला, किनभने कमै मात्रै मान्छे हिँड्छ। म यहाँ छिरिसकेँ। यसरी हिँड्नु पर्थ्यो अरे। अनि यतापट्टि चाहिँ खेती गरिएको रहेछ। यता यता भएर जानु पर्थेछ। ठ्याक्कै छिर्ने ठाउँ छ यस्तो अप्सन, यहाँभन्दा अर्को अप्सनै थिएन अरे पहिला होइन। सो यो कारणले यो ठाउँको नाम छिरुवानी भनेर भनिएको रहेछ। छिरूवा चाहिँ यस कारणले भएछ। अनि छिरूवा छिरूवा भन्छौँ हामी यो तलको बजारलाई। तपाईँले अघिबाटै देखिसक्नु भएको छ बजार। यस्तोतिर होइन मान्छेले एकदमै खेतीहरू गर्छ। एकजना बहिनी यहाँ तल काम गर्दैछ। ओ बहिनी हाई गर, किन हाई गर भनेको लाठी जस्तो उयो यस्तो ढुङ्गाहरू छ। म यता झर्दैछु। चिप्लिन त चिप्लिँदिनँ होला म, नचिप्लिने खालकै रहेछ ढुङ्गा। यो ढुङ्गाबाट यताको घर मजाले जान सकिन्छ, तर त्यसो नगरौँ हामी। एकदमै हामी सभ्य नागरिक भएको कारणले त्यसो गर्नु मिल्दैन। ल यो छिरूवा हो। छिरुवाको सेरोफेरो यस्तो खालको छ। यताबाट भएर तल झर्नुपर्ने हो। यहाँ एउटा पिलरमाथि टेक्नुपर्ने भयो होइन। तब यसरी छट्ट पिलरमाथि टेकेर यसरी हात हाल्नुपर्छ। सो यसको बारेमा तपाईँलाई बताइसकेको छु, धेरै कुरा गर्दिनँ। ल म एउटा सानो सानो ढुङ्गामाथि चाहिँ चढेँ, उयो ठुलोमा चढ्न सकिनँ। जाँदा हुने रहेछ, अलि अप्ठ्यारो लाग्यो। यहाँ एकजना भाउजू हिँड्दैछ। ओहो सो ढुङ्गामाथि चढ्दाखेरि सगरमाथै चढे जस्तो फिलिङ्स ल्याउन त होइन कहिलेकाहीँ त। ओ my God, यता छिरूवा हो छ त्यो ढुङ्गामाथि। त्यहाँ पनि चढ्ने रहर हो, तर म बर्खामा चाहिँ चढ्दिनँ किन चिप्लो हुन्छ। यतिको सानो सानोमा चाहिँ चढ्ने गरेको छु मैले। त्यहाँ चाहिँ म नचढ्ने है, पछि मौका मिल्यो भने चढाउँला बनाउँला, तपाईँलाई त्यसको विशेषता बताउँला। ल म चाहिँ अब ओर्लिने तर्खरमा हो, यताबाट ओर्लिनु पऱ्यो। आउँदा उ यताबाट आएको। यसो ओर्लिनु लडिँदैन, लड्न त लडिँदैन होला, अलि बामै सर्नुपर्ने अवस्था हो। ल है ल है ल है, इजी नै रहेछ, सजिलो हुने रहेछ। ल म चाहिँ यहाँ एउटा चप्लेटे ढुङ्गामा आइसकेको छु। यो चाहिँ एकदमै सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ है, र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ढुङ्गाको रूपमा यो ढुङ्गालाई लिइन्छ। त्यहाँ जाने खुब इच्छा छ, कहिले चढ्ने हो थाहा छैन, चढ्न चाहिँ म चढ्छु एक दिन। बाँकी कुरा धेरै नगरौँ है। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। डिबी भ्लगलाई तपाईँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनुहोस्। फेरि पनि अरू भिडियोको साथमा तपाईँहरूको समक्ष आउँछु। तबसम्मको लागि बिदा हुन्छु। सेवारो हजुर, नमस्ते।